साथीहरू, गुन्डाको नाइकेले रामलाई छुरी हानेको थिए र अघिल्लो एपिसोड सकिएको थियो, तर त्यो छुरी पेटमा होइन, रामले हातले समातेका रहेछन् र हात काटेर रामको हातको रगत गुन्डाको अनुहारमा परेको रहेछ। तर त्यो गुन्डा त्यहाँबाट भाग्छन्। रामलाई केही पनि गर्न सक्दैनन्। रामले लखट्न त खोज्छन् तर भेटाउँदैनन्। राम त्यतिकैमा हस्पिटलभित्र छिर्छन्, तर गुन्डाको छोरी अर्थात् परीलाई त्यहाँ गाह्रो भइरहेको हुन्छ। औषधि नभएको कारणले उनलाई गाह्रो हुन्छ, छटपटी हुन्छ। उनको आमा आएर बिन्ती भाव गर्छिन् रामसँग। राम हतार हतार दौडिँदै जान्छन् र अलिअलि भएको पैसा लगभग 30,000 रुपियाँ जति खर्च लाग्ने थियो, त्यो पैसा पनि दिन्छन् र रगतको बन्दोबस्त गर्नलाई ओ नेगेटिभ रगत चाहिने रहेछ। तर त्यो रगत कसरी बन्दोबस्त गर्नु, त्यो भनेको एकदम सर्टेज हुने रगत। त्यही कुरा गर्दै गर्दा कमलाले भन्छन् रामको रगत पनि ओ नेगेटिभ हो, उहाँले दिनुहुन्छ। त्यही भएर रामले पनि हो म दिन्छु भनेर उपचार गर्नको लागि अगाडि बढाउँछ, आफ्नो रगत पनि दिन्छन् र बचाउँछन् परीलाई। परीको आमाले धेरै धन्यवाद भन्छन् हात जोडेर, यो तपाईँको ऋण म कहिले पनि भुल्ने छैन, सब तपाईँको लागि म एकदम ऋणी भएँ भनेर हात जोडेर भन्छन्। तर रामले अह बहिनी तिमीले यसरी हात नजोड, तिमी मेरो बहिनी हौ र परी मेरो भान्जी, तिमीले यसरी हात जोड्न सक्दैन। तर रगत दिने समयमा गुन्डाको नाइके अर्थात् परीको बाबा पनि त्यहाँ आइपुग्छन्। कसले दियो रगत भनेर यसो हेर्दा त रामले दिएको देख्छन्। गुन्डाको नाइकेले त रामलाई चिनिसकेका छन्। अब त्यहाँ गुन्डाको नाइकेलाई धेरै पश्चाताप हुन्छ, मैले यस्तो मान्छेको पैसा चोरेँ, मैले यस्तो मान्छेलाई पीडा दिएँ, यस्तो मान्छेलाई मैले छुरी हानेँ। रुन सुरु गर्छन्। नरुनुहोस्, यस्तै हो यो पापी संसारमा हामीले यत्रो दुःख गरेर लिएर आएको पैसा पनि चोरेर लिएर गए भनेर सुशीलाले धेरै भन्छन् त्यहाँ। त्यो कुरा सुन्न नसकेर रुँदै रुँदै बाहिर निस्कन्छ। थाहा छ त्यही गुन्डाले नै चोरेको पैसा। ऊ आफूले पनि एकदम पश्चाताप मानिरहेको छ, मैले किन यस्तो गरेछु, मैले यस्तो राम्रो विचार भएको मान्छेलाई किन यस्तो गरेछु, धेरै पश्चाताप मान्छन्। साथीहरू, के अब त्यो गुन्डाले पैसा फिर्ता देलान् त रामलाई? कमेन्ट गर्न नभुल्नुहोला। साथै साथ यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला।